नमस्कार, एसटिभी च्याटमा स्वागत छ। म कृष्ण तिमल्सिना। आजको कार्यक्रममा हामी समग्रमा मौसम परिवर्तन भए सँगसँगै चिसो बढेको छ। चिसो बढे सँगसँगै विशेष गरी एउटा निश्चित उमेर समूहका व्यक्ति विशेषमा थरीथरीका स्वास्थ्य सम्बन्धी समस्या देखिन्छन्। बालबालिकालाई चिसोबाट जोगाउनुपर्छ हामी भन्छौँ, तर बालबालिका भन्दा पनि गम्भीर समस्या यो चिसोको मौसममा ज्येष्ठ नागरिकमा देखिने गर्छ। समग्रमा नेपालमा ज्येष्ठ नागरिकको सुरक्षाको सन्दर्भमा, ज्येष्ठ नागरिकको अधिकारको सन्दर्भमा, ज्येष्ठ नागरिकले खानपानमा पाउनुपर्ने अधिकार अनि स्वास्थ्य क्षेत्रमा पाउनुपर्ने अधिकारका सन्दर्भमा खासै बहस हुने गरेको छैन। आज हामी नेपालमा ज्येष्ठ नागरिकको स्वास्थ्य अधिकार, ज्येष्ठ नागरिकको स्वास्थ्य समस्या, ज्येष्ठ नागरिकको स्वास्थ्य स्थितिमा केन्द्रित रहेर संवाद गर्दैछौँ। नेपालका एकमात्र ज्येष्ठ नागरिक रोग विशेषज्ञ डा. रमेश कंडेल, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
एउटा फरक विषय हामीले समग्रमा समाजका सबै आयाममा केन्द्रित रहेर संवाद गर्छौँ, विशेष गरी राजनीतिमा जोडिन्छौँ।
हजुर, ओके।
तर आज चाहिँ चिसो बढेको छ, चिसो मौसम सँगसँगै ज्येष्ठ नागरिकलाई, ज्येष्ठ नागरिकको स्वास्थ्यमा आउन सक्ने समस्याबाट विषय प्रवेश गरौँ।
हजुर हजुर हजुर।
यहाँ विज्ञ हुनुहुन्छ, कस्ता कस्ता समस्यासँग हाम्रो समाजका अगुवा नागरिकहरू जुधिराख्नु भएको छ?
ओके, ओभरअल ज्येष्ठ नागरिकको स्वास्थ्यको सन्दर्भमा कुरा गर्दा उहाँहरूलाई विभिन्न खालका रोगहरू देखिन्छन्। सो रोग व्याधिले कुनै पनि उमेर भन्दै भन्दैन, लिङ्ग भन्दैन, समुदाय भन्दैन। विशेष गरी ज्येष्ठ नागरिकमा देखिने रोगहरूलाई हामीले विभिन्न भागमा वर्गीकरण गर्न सक्छौँ। एउटा चाहिँ ज्येष्ठ नागरिकहरूमा देखिने जुन वयस्क नागरिकहरूमा देखिने रोग हुन्छ त्यो पनि ज्येष्ठ नागरिकमा देखिन्छ। तर के हुन्छ, लक्षणहरू अलिक पृथक किसिमका हुन्छन्। जस्तो वयस्क मानिसमा पनि निमोनिया देखिन्छ र ज्येष्ठ नागरिकमा पनि निमोनिया देखिन्छ। निमोनिया र पिसाबको सङ्क्रमण जुन हामी युटिआई भन्छ त्यो बढी नै देखिन्छ। तर फरक के हुन्छ भने जस्तो वयस्क मानिसमा निमोनिया देख्यो भने खोकी लाग्ने, ज्वरो आउने, सास फेर्न गाह्रो हुने भएर उनीहरू हस्पिटल आइरहेका हुन्छन् भने ज्येष्ठ नागरिकमा ज्वरो नआइकन पनि निमोनिया आएको हुनसक्छ। उहाँहरूको अलिक सोच्ने क्षमता गडबड भएको, आफ्नो दैनिकी गडबड भएको, अलिअलि सास फेर्न गाह्रो भएको हिसाबले त्यो लक्षण लिएर पनि ज्येष्ठ नागरिकहरू अस्पतालमा आउनुहुन्छ। भनेपछि एक हिसाबले लक्षणहरू अलिक पृथक खालका हुन्छन् र वयस्क मानिसमा देखिने सबै खालका रोगहरू ज्येष्ठ नागरिकमा देखिन्छन्। तर अर्को बुझ्नुपर्ने कुरा के छ भने ज्येष्ठ नागरिकमा केही उमेरकै कारण केही पृथक किसिमका रोगहरू देखिन्छन् जुन चाहिँ वयस्क मानिसहरूमा देखिन्नन्। जस्तो म उदाहरण दिन चाहन्छु, अल्जाइमर्स भन्ने रोग। अल्जाइमर्स भन्ने रोग 60 वर्ष कटेका ज्येष्ठ नागरिकहरूमै देखिन्छ। पार्किन्सन रोग अत्यधिक रूपमा 60 वर्ष काटेका ज्येष्ठ नागरिकहरूमै देखिन्छ। त्यसरी हामीले घर घरमा देखिरहेको हुन्छौँ जुन जोर्नीहरू खिने रोग होइन। आज हाम्रो घरमा बुवा आमा हजुरबा हजुरआमा हुनुहुन्छ भने घरमा जोर्नी जस्तो घुँडा नदुख्ने, ढाड नदुख्ने त सायदै हुनुहुन्छ होला।
नसा सम्बन्धी, हड्डी सम्बन्धी
यो हड्डी र जोर्नी सम्बन्धी हड्डी खिँदै जाने जुन हामी ओस्टियोपोरोसिस भन्छौँ, मांसपेशी चाहिँ कमजोर हुँदै जान्छ, मासुहरू सुक्दै जान्छ, त्यसलाई हामी सार्कोपेनिया भन्छौँ, जुन चाहिँ हामी एकदम कम सुनिरहेको छौँ यो कुराहरू। त्यस्तै गरी पिसाब सम्बन्धी कुरा गर्दा प्रोस्टेटको समस्या विशेष गरी पुरुषहरूमा र महिलाहरूमा चाहिँ पिसाब चुहुने समस्या। आज हाम्रो देशमा कैयौँ आमा हजुरआमाहरू चाहिँ घरभित्रै सीमित हुनुहुन्छ, किनकि उहाँको पिसाब चुहिन्छ र उहाँ समाजमा त्यो फेस गर्न सक्नुहुन्न, किनभने त्यो गन्ध आउने भयो, खुल्न सक्नुहुन्न, घरमै सीमित हुनुपर्ने अवस्था छ भने त्यो बाहेक अन्य रोगहरूमा जस्तो निन्द्रा नलाग्ने रोगहरू, हामी ज्येष्ठ नागरिकहरूमा एकदम निन्द्रा पातलो भएको, निन्द्रा बिचमा टुट्ने समस्या, भोक कम लाग्ने अनि दिशा नै नहुने, कब्जियतको समस्या।
खुल्न सक्नुहुन्न।
अब कब्जियतको समस्या यति भयावह छ कि एउटा हिन्दी मुभी नै बनाएको छ, पिकु भन्ने मुभी नै बनाएको छ, जसमा अमिताभ बच्चनलाई जुन कब्जियतको समस्याले कति विकराल रूप लिन्छ भन्ने कुरा। त्यो भए हातखुट्टाहरू झमझमाउनेदेखि लिएर हातखुट्टा पोल्ने, निन्द्रा पातलो हुने लगायत धेरै खालका समस्याहरू चाहिँ ज्येष्ठ नागरिकमा हुन्छन्। तर यसको सही हिसाबले निदान र निराकरण चाहिँ हुन सकिरहेको हुँदैन।
हाम्रो जस्तो राज्यको भूमिका के हुन्छ ज्येष्ठ नागरिकको स्वास्थ्य अधिकार, पालन पोषण, रेखदेखको सन्दर्भमा?
हजुर हजुर
म तथ्याङ्क हेर्दै थिएँ, 40-45 करोड रुपियाँ नेपाल सरकारले वृद्धाश्रम बनाउनको लागि मात्रै खर्च गरिराखेको छ भन्ने एउटा तथ्याङ्क आएको छ।
हजुर हजुर हजुर
राष्ट्रिय मानवाधिकार आयोगले प्रतिवेदन सार्वजनिक गर्यो 1-2 दिन अगाडि।
हजुर
28 लाख जुन ज्येष्ठ नागरिक छन्, तर अधिकांशको अवस्था भयावह छ। विशेष गरी 85% ज्येष्ठ नागरिक ग्रामीण क्षेत्रमा बस्छन् अथवा वृद्धाश्रममा बस्छन्, परिवारबाट टाढा छन्।
हजुर हजुर हजुर
उनीहरूको अवस्था चाहिँ अत्यन्तै भयावह छ भनेर प्रतिवेदन पनि निक्लिएको छ।
हजुर।
यहाँनिर राज्यको भूमिका चाहिँ के छ, के गर्छ हाम्रो सरकार?
कस्तो छ भन्दा नेपालमा पछि त्यो तथ्याङ्क अनुसार लगभग 9% चाहिँ ज्येष्ठ नागरिक छन्। लगभग हामीले 3.5 करोड ज्येष्ठ नागरिक टोटल जनसङ्ख्यालाई मान्यौँ भने लगभग 30 लाख चाहिँ ज्येष्ठ नागरिक, 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरू छन्। तर दुःख लाग्दो कुरा अहिले तपाईँले मलाई कोट गर्ने बेला भन्नुको नेपालको एकमात्र ज्येष्ठ नागरिक रोग विशेषज्ञ भन्नुभयो, अब एक दुईजना अन्य आउने क्रममा हुनुहुन्छ भनेपछि 30 लाखजना ज्येष्ठ नागरिकहरूको स्वास्थ्यको लागि एक दुईजना ज्येष्ठ नागरिक रोग विशेषज्ञ भएर त चलेन नि त।
अब हामी जस्तो बच्चाको स्वास्थ्यमा केही समस्या देखिने पिडियाट्रिक्स अथवा बाल रोग विशेषज्ञमा जान्छ, त्यसै गरी अन्य रोग विशेषज्ञकोमा जान्छ भने ती ज्येष्ठ नागरिकहरूको स्वास्थ्यको सम्बन्धी विशेषज्ञ तयार गर्नलाई राज्यको के छ त नीति नियम, त्यो त अहिलेसम्म क्लियर भएको छैन। हामीले मन्त्रालयमा पनि कुरा गर्ने बेलामा चाहिँ उहाँहरू नै एक हिसाबको कन्फ्युजनको स्टेटमा हुनुहुन्छ, के गर्ने त। उहाँहरूले हुन त एउटा कार्यक्रम ल्याउनु भएको छ, हरेक 100 बेडभन्दा माथिको अस्पतालमा ज्येष्ठ नागरिक वार्ड स्थापना गर्ने, तर स्थापना गरेर मात्रै भएन नि, त्यसको लागि चाहिने मानव संसाधन जुन ह्युमन रिसोर्सको कुरा छ त्यसलाई कहीँ टार्गेट भएको छैन। प्लस चाहिँ एक दुईवटा कार्यक्रमहरू चाहिँ ल्याइएको छ, जस्तो ज्येष्ठ नागरिकमा एक दुईवटा रोग जस्तो अल्जाइमर्स रोग भएमा, पार्किन्सन रोग भएमा 1 लाख रुपियाँ दिने अथवा 1 लाख रुपियाँ उहाँहरूको स्वास्थ्यको लागि खर्च गर्ने राज्यले नीति त लिएको छ, तर के छ त्यो चाहिँ एकदम सीमित ठाउँमा छ। काठमाडौँका 3-4वटा अस्पताल र काठमाडौँ बाहिरका एक दुईवटा अस्पतालमा मात्रै त्यो सुविधा उपलब्ध छ भनेपछि केही पहुँचमै छैन।
वृद्ध वृद्धाको पहुँचमै छैन।
कस्तो भयो भन्दा दार्चुलाको ज्येष्ठ नागरिक, ताप्लेजुङको ज्येष्ठ नागरिक अथवा सगरमाथा सोलुखुम्बुको ज्येष्ठ नागरिक, सप्तकको ज्येष्ठ नागरिक चाहिँ एक हिसाबले विभेदमा पर्नुभएको छ। उहाँहरूको जुन स्वास्थ्य सेवामा जुन सहज पहुँच हुनुपर्ने त्यो चाहिँ हुन सकिरहेको छैन।
अर्को जस्तो तपाईँको उपचार अनुभवले चाहिँ के भन्छ, आउने समस्या लिएर आउने बिरामीहरू कसरी कुन माध्यमबाट आइपुग्छन्?
हजुर हजुर
किनकि यो ज्येष्ठ नागरिकको परिभाषा आयु बढिराखेको छ, जन्मदर घटिराखेको अवस्थामा ज्येष्ठ नागरिकको दायरा निकै फराकिलो भएर गएको समयमा परिवारको पहुँचमा उनीहरू छैनन् अथवा उनीहरूले परिवारले पहुँचमा राखेकै छैन त्यो समुदायलाई कसरी आउँछन् उपचारका लागि भन्ने एउटा जिज्ञासा के?
हजुर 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 हजुर। त्यही त एकदम समसामयिक कुरा उठाउनु हो कृष्णजी। कस्तो छ भन्दा अहिले हामीले जुन परिवारमा विखण्डन भन्छौँ नि, हामीले जोइन्ट फ्यामिली सिस्टमबाट हामी न्युक्लियर फ्यामिली सिस्टममा गइरहेका छौँ। र कस्तो भइरहेछ भन्दा एक त ज्येष्ठ नागरिकहरू धेरै गाउँमै सीमित भइरहने र पढे लेखेका छोराछोरीहरू कि सहरहरूमा केन्द्रित हुने कि चाहिँ युरोप, अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्डतिर केन्द्रित हुने। अलि कमजोर आर्थिक अवस्था भएका छोराछोरीहरू चाहिँ खाडी मुलुकहरूमा अथवा वैदेशिक रोजगारको लागि पनि भनेपछि के देखियो भन्दा ज्येष्ठ नागरिकहरू चाहिँ अब जति पनि छन् हाम्रो समाजमा अहिले ज्येष्ठ नागरिकहरूमा मात्रै छन्।
श्रम बजारमा जानुभयो।
त्यो अवस्थाले गर्दा एक त ज्येष्ठ नागरिकका दुईटै सदस्यहरू होइन, श्रीमान श्रीमती दुवै नै एउटै उमेरमा भएपछि एकले अर्कोलाई हेल्प गर्नुपर्ने बाध्यता छ, परिवारको रोल चाहिँ सीमित हुँदै गइरहेको छ। र अर्को कुरा चाहिँ जो परिवारसँग पनि बस्नुहुन्छ ज्येष्ठ नागरिकहरू, छोराछोरी छोराबुहारीहरूसँग बस्नु, के देखिएको छ भन्दा उहाँहरूको स्वास्थ्यलाई अलिक प्राथमिकताको सूचीमा नराखिने। जस्तो घरमा एउटा सानो बच्चाले 2-3 दिन राम्रोसँग खाना खाएन भने मुटु ढुकढुक भइहाल्छ, के भयो होला बच्चालाई होइन, कुनै ठुलो रोग पो लाग्यो। तर ज्येष्ठ नागरिकहरूले 2-3 दिन खानामा मन गर्नु भएन, खाना खानु भएन, ए यो त बुढेसकालको लक्षण हो, यस्तो त भइहाल्छ नि। सानो बच्चाले खोक्दैमा आत्तिहाल्छ, निमोनिया पो भयो कि। तर ज्येष्ठ नागरिकले खोक्नु भयो भने हामी चाहिँ के सोच्छौँ, यो बुढेसकालमा यस्तो भइहाल्छ नि। मैले एकदम एउटा म जुन काम गरिरहेको क्षेत्र छ अल्जाइमर्स डिमेन्सिया पनि म हेर्छु, त्यहाँ मैले के देखिरहेको छु भन्दा यसको सुरुवाती लक्षण भनेको भर्खर भर्खर कुराहरू बिर्सने हुन्छ, तर अरू सम्पूर्ण रूपले ज्येष्ठ नागरिकहरू सधैँ नै हुनुहुन्छ, ठिक नै हुनुहुन्छ। अनि हाम्रो समाजको मान्यता, परिवारको मान्यता के भन्छ, बुढेसकालमा अलिअलि बिर्सनु त स्वाभाविकै हो भनेर उहाँहरूको सोच हुन्छ। तर जब हामी प्र्याक्टिस गर्ने क्रममा मैले के भेटेँ भन्दा ज्येष्ठ नागरिक अत्यन्त अन्तिम अवस्थामा त्यो रोग एकदम फैलिसकेपछि त्यो रोगको उपचार हुन नसक्ने अवस्थामा पुगेपछि मात्रै ज्येष्ठ नागरिक आइरहनु भएको छ। त्यही भएर सुरुवाती लक्षणहरूलाई ठम्म्याउन एउटा चेतनाको अभावले पनि हुनसक्छ। अर्को चाहिँ त्यो कुरालाई प्राथमिकताको सूचीमा राख्ने कि नराख्ने, त्यो राज्यले होस् चाहे समाजले होस् परिवारले त्यो राखेको चाहिँ पाउँदैन। र कुराहरू अलि बल्झिसकेपछि, रोगहरू अलि कम्प्लिकेटेड भइसकेपछि मात्रै ज्येष्ठ नागरिकको अस्पताल आइपुगिरहनु भएको छ।
जस्तो अल्जाइमरको कुरा गर्दा त्यसका लक्षणहरू, प्रारम्भिक लक्षणहरू के हुन्छ?
हजुर
जस्तो सामान्य त मान्छेले बिर्सन्छ नि।
हजुर, बिर्सिन्छ, त्यो स्वाभाविक हो। तर सबै खालको बिर्सने रोग चाहिँ अल्जाइमर्स छैन। जस्तो बिर्सने रोग, जुन बिर्सने समस्या त्यसलाई हामी डिमेन्सिया भन्छ, विस्मृति भन्छौँ। ती 100 जना हामी बिर्सने रोगका बिरामीहरू एक ठाउँमा राख्यौँ भने, भेला गऱ्यौँ भने त्यसमध्ये 2/3 मात्रै अल्जाइमर्स हुन्छ, बाँकी 1/3 चाहिँ अरू कारणले बिर्सने समस्या हुन्छ। त्यो तनावको कारणले हुनसक्छ, त्यो डिप्रेसनको, उदासीको रोगको कारणले हुनसक्छ, एउटा आत्तिने रोग छ भने चाहिँ एन्जाइटीको रोग, त्यसको कारणले पनि हुनसक्छ। कुनै कुनै भिटामिनको कमी हुन्छ। हाम्रो समाजमा विशेष गरेर ज्येष्ठ नागरिकहरू चाहिँ माछा मासु नखाने, दुधजन्य पदार्थहरू चाहिँ शरीरले पचाउन सक्दैन भनेर नखाने कुराले र माछा मासु र दुधजन्य पदार्थहरूबाट भिटामिन B12 भन्ने हाम्रो शरीरलाई प्राप्त हुन्छ, त्यसको अभावमा पनि बिर्सने समस्या हुन्छ। त्यसै गरी दिमागका अन्य रोगहरूमा पनि बिर्सने समस्या हुन्छ। भने अल्जाइमर्समा सुरुवाती लक्षण भनेको चाहिँ भर्खर भर्खरका कुराहरू बिर्सने। जस्तो हाम्रो मुवाहरूले, बुवा हजुरबा हजुरआमाले चाहिँ भर्खर भर्खर खाएको कुरा बिर्सने, फेरि खाना माग्ने, कुनै सामानहरू कहीँ राखेछ भने त्यो बिर्सिहाल्ने। जस्तो हामीले पनि कुनै सामान छोड्छौँ, कहिले हामी चाबी बिर्सिन्छौँ, कहिले अन्य कुराहरू बिर्सिन्छ, तर एकैछिनपछि हामीलाई ए अँ मैले फलाना ठाउँमा राखेको थिएँ भनेर याद हुन्छ। र त्यसरी याद भयो भने चाहिँ त्यो बिर्सने रोग होइन। तर आज चाबी हराउने, भोलि अर्को सामान हराउने, पर्सि अर्को सामान हराउने, त्यस्तो हुन थाल्यो। मान्छेहरू चिन्नमा समस्या हुन थाल्यो। एउटै कुरा सोधेको सोधे, दोहोऱ्याएको दोहोऱ्याइ गर्नु पर्यो भने चाहिँ त्यो अल्जाइमर्स रोगका प्रारम्भिक लक्षणहरू हो।
यसको उपचार पद्धति चाहिँ के हुन्छ? जस्तो ज्येष्ठ नागरिकहरूको हकमा अथवा जो कोहीको हकमा लागू हुन्छ, विशेष गरी ज्येष्ठ नागरिकमा बढी केन्द्रित भइराखेका छौँ, यसको उपचार पद्धति चाहिँ के हुन्छ, कसरी गर्नुहुन्छ तपाईँ उपचार?
हजुर हजुर हजुर। मिस्टर, अल्जाइमर्स रोगको उपचार चाहिँ अहिले विश्वमै हामीले जुन प्रविधिहरू अपनाउँछ त्यही नै हामीले नेपालमा अपनाउने। पहिला पहिला केही समय अगाडि चाहिँ बिरामीहरू इन्डिया जानुपर्ने, युरोप जानुपर्ने र सक्ने अमेरिकासम्म पनि अल्जाइमर्स रोगको निदानको लागि पुग्नु भएको छ। तर अहिले हामी के कुरामा ढुक्क हुन सक्छ भने अमेरिका अथवा युरोपमा जुन यो रोगको निदानमा हुने प्रविधि, जुन प्रविधि प्रयोग हुन्छ त्यो हामी नै प्रयोग गर्छ। हामी पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि त्यो प्रविधिहरू नै प्रयोग गर्छौँ। यसमा विशेष गरेर लक्षणको आधारमा नै यसको डायग्नोसिस हुने र केही इन्भेस्टिगेसनहरू हुन्छन्, जस्तै एमआरआई भयो दिमागको, त्यसमा अल्जाइमर्स रोगले आक्रमण गर्ने, सुरुवाती अवस्थामा आक्रमण गर्ने विभिन्न खालका एरियाजहरू हुन्छन्, त्यो एरियाजहरूको अवस्था के छ भन्ने हिसाबले चाहिँ र अन्य कारणले उहाँहरूलाई बिर्सने रोग लागेको छैन भनेर हामीले रुल आउट गरेर उहाँलाई अल्जाइमर्स लागेको चाहिँ भन्न सक्छौँ।
औषधिबाट हुन्छ कि साइकोलोजिकली ट्रिटमेन्ट हो भन्ने हिसाबमा मात्रै बुझेको कि?
यस्तो छ, यसमा दुवै पक्ष चाहिँ आवश्यक हुन्छ। सुरुवाती अवस्थामा चाहिँ औषधिले अलिक प्रभावकारी भूमिका खेल्छ, तर दुःख लाग्दो कुरा के छ भन्दा यसलाई पुरै निको गर्ने खालका औषधिहरू बनिसकेका छैनन्। यसलाई हामीले नियन्त्रण मात्रै गर्न सक्छौँ। तर म आम दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने रोग नियन्त्रण मात्रै हुन्छ, निको हुँदैन भन्दा आत्तिहाल्नुपर्ने अवस्था पनि होइन, किनभने हामीले देखेका अन्य सयौँ रोगहरू पनि नियन्त्रण मात्रै हुन्छ, पूर्ण रूपमा निको हुँदैन। जस्तो हामीले डायबिटिजको रोग भन्यौँ, दमको रोग भन्यौँ, किडनीको रोग भन्यौँ, मुटुको रोगहरू भन्यौँ, केही केही त्यस्ता रोगहरू छन् जुन पूर्ण रूपमा निको हुँदैनन् भन्छ। अल्जाइमर्स पूर्ण रूपमा निको हुँदैन भन्दैमा आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन र यो रोगले आजको भोलि नै बिरामीलाई अन्तिम अवस्थामा पुर्याउने पनि होइन। यसले हामीलाई केही समय दिन्छ, केही वर्ष समय दिन्छ र कुरा के भयो भने यसलाई समयमै निदान चाहिँ गर्नु पर्यो। र निदान
यो चाहिँ अनुभवले के भन्छ, यो सहरी रोग हो कि ग्रामीण रोग हो, अथवा यो धनीलाई लाग्ने रोग हो कि गरिबलाई लाग्ने रोग हो भनेर हामी जस्तो सुगर चाहिँ यो गरिब धनीलाई लाग्ने हो, धनी गरिबलाई होइन, मुटु सम्बन्धी रोग यो धनीलाई लाग्ने हो गरिबलाई होइन भन्थ्यो नि विगतमा।
हजुर ओके हजुर
अब यो त्यसको परिभाषा त बृहत भइसकेको छ।
हजुर
अब यो अल्जाइमर भन्ने रोग चाहिँ कुन समुदायलाई बढी लाग्छ, कुन भूगोलमा बसेकालाई बढी लाग्छ भनेर केही बिरामीको आधारमा केही रिसर्च गर्नुभएको छ तपाईँले?
हजुर हजुर। यस्तो छ, अल्जाइमर्सको जब कुरा आउँछ म आम रूपमा सर्वसाधारणहरू बुझाउँदा के भन्छु भने राजादेखि रङ्कसम्मलाई लाग्ने रोग हो र यो मिनरल वाटर खानेदेखि लिएर पँधेरोको पानी खानेसम्म सबैलाई लाग्न सक्ने रोग हो। र यसले कुनै वर्ग, जात, क्षेत्र, समुदाय भन्दैन, आर्थिक अवस्था यसले हेर्दै हेर्दैन। यो चाहिँ जाजरकोटको मान्छेलाई पनि लाग्न सक्छ र न्युरोडमा बस्ने मान्छेलाई पनि लाग्न सक्छ। भनेपछि यसले कुनै पनि उमेरका, कुनै पनि समुदायका मान्छेहरूलाई लाग्न सक्छ, तर ज्येष्ठ नागरिकहरूमा चाहिँ बढी यो रोग देखिन्छ।
ज्येष्ठ नागरिक यसको अल्टिमेटली ज्यानै लिने रोग हो यो, अथवा यसले नियमित दैनिकीलाई तहस नहस बनाएर अगाडि बढ्ने रोग हो, कस्तो हो?
हजुर, अल्जाइमर्सको सम्बन्धमा कुरा गर्दा चाहिँ यो रोग जस्तो यो शब्द उच्चारण गर्नु अल्जाइमर्स भन्दा हामीले कसै कसैलाई सिकाउँदा चाहिँ उहाँहरू झुक्किएर के भन्नुहुन्छ भने अल्झाएर मार भन्नुहुन्छ है।
मतलब यो
यो अल्झाएर मारले चाहिँ बिरामीलाई पनि अल्झाएरै मार्ने हो भनेको तुरुन्तै यसले मृत्यु गराउने चाहिँ होइन र बिरामीका आफन्तलाई पनि अल्झाउने नै हो।
अल्जाइमर
यो एकदम क्रोनिक रोग हो। यसमा कुनै बिरामीलाई आज अल्जाइमर्स लागेको डायग्नोसिस भयो भने त्यो बिरामीलाई हामीले उपचार गरेन भने बिरामीको मृत्यु चाहिँ 5 देखि 6-7 वर्षभित्रमा उसको मृत्यु हुन्छ। तर हामीले उपचार
तनावै तनावको बिचमा उसको बाँकी त्यो 6-7 वर्षको टाइम चाहिँ जाने भयो,
हजुर टाइम चाहिँ बित्छ। भर्खर भर्खर कुराहरू बिर्सनेदेखि लिएर बिस्तारै बिस्तारै परिवारका सदस्यहरूलाई नचिन्ने यतिसम्म पो भएको छ कि एउटा बुवाले उहाँको श्रीमतीलाई बहिनी भन्ने, दिदी भन्ने, आमा भन्नेसम्मका भएको छ। भनेको परिवारलाई चिन्न नसक्ने अवस्थामा पनि बिरामीहरू अलि जटिल हुँदै गएपछि पुग्नुहुन्छ भने अन्तिम अन्तिम अवस्थामा बिस्तारैमै सीमित हुने, खान नसक्ने, निल्न नसक्ने, हिँडडुल गर्न नसक्ने, पुरै कुरामा सम्पूर्ण दैनिक जीवनयापनका कुराहरूमा चाहिँ आफ्ना परिवारका सदस्यसँग आत्मनिर्भर हुनुपर्ने, परनिर्भर हुनुपर्ने अवस्थामा चाहिँ बिरामीहरू पुग्नुहुन्छ र अन्तिम अवस्थामा बिरामीहरूको चाहिँ निमोनियाको कारणले चाहिँ मृत्यु हुने गर्दछ। तर यो समय चाहिँ उपचार गरिएन भने पनि 4-5 वर्षको टाइम चाहिँ लाग्छ। उपचार गऱ्यो भने हामीले ती बिरामीलाई 10 देखि 15 वर्षसम्म पनि लामो जिन्दगी दिन सकिरहेको हुन्छ।
जीवन फर्किन सक्छ।
हजुर
अर्को जस्तो वृद्ध वृद्धाको अधिकार, स्वास्थ्य अधिकारका सन्दर्भमा हामीले वृद्ध भत्ताको कुरा पनि गर्छौँ, उनीहरूको जस्तो सामाजिक सुरक्षाको कुरा पनि हामीले केही दिन यता सुनिराखेका छौँ।
हजुर हजुर
उत्साह छ, के छ अनुभवले देखाउला भोलिका दिनमा।
हजुर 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 हजुर
योभन्दा बाहेक अहिले हामीले, हाम्रो समाजले, हाम्रो राज्यले, हामीले गर्नुपर्ने चाहिँ के देखिराख्नु भएको छ तपाईँले, जसले गर्दा ज्येष्ठ नागरिकलाई उत्साह मिलोस्, के हतोत्साहित गराउने अथवा अपहेलित बनाउने भन्दा पनि उत्साह मिलोस्, उनीहरूको जीवनबाट ऊर्जा अर्को पुस्ताले लिन सकोस्, त्यसको लागि हामीले गर्न सक्ने चाहिँ के हो?
हजुर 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 हजुर
उनीहरूको जस्तो साइकोलोजिकली के भन्छन् वृद्ध वृद्धाहरू उपचारमा आउँदाखेरि?
हजुर। सुरुमा म यो कुरालाई दुई तिन पाटोबाट केलाउन चाहन्छु। राज्यको दायित्व के हुन्छ भन्ने कुरामा ज्येष्ठ नागरिक भत्ता बढाएर मात्रै हुँदैन। 75 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरू कुल ज्येष्ठ नागरिक सङ्ख्याको 10 देखि 20% होलान्, तर उहाँहरूलाई अहिले 2000 छ वृद्ध भत्ता, यसलाई बढाएर यो 5000, तर कसरी पुर्याइरहेछ भने अब चुनाव आउने बेलासम्म 5000 पुर्याउने भन्ने जुन राज्यले नीति लिएको छ त्यसलाई म केही हदसम्म 2000सम्मलाई त ठिकै मान्न सकिएला, तर त 5000 महिनाको दिनुभन्दा उहाँहरूको युनिभर्सल हेल्थ इन्सुरेन्समा उहाँहरूलाई लान सकियो।
5000 पुर्याउँला हामी भोलिका दिनमा।
राज्यले डिक्लेयर गरिदियोस् न 65 अथवा 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरू सम्पूर्ण स्वास्थ्यको जिम्मा चाहिँ अब राज्यले लिन्छ भन्यो भने सायद 5000 दिनु पर्दैन। के छ भने त 5000 केमा खर्च हुन्छ भने एउटा पकेट मनीको रूपमा हुन सक्ला अथवा अर्को चाहिँ स्वास्थ्यमा खर्च हुन सक्ला। तर आज हामीले काठमाडौँको प्राइभेट हस्पिटलहरू देखेको छ अथवा सरकारी हस्पिटलमा आइसियुहरूमा पनि देखिरहेको हुन्छ 5000ले पुग्ला र भने त्यो 5000 त एउटा एमआरआई गर्न पनि पुग्दैन अथवा एउटा सिटी स्क्यान गर्न पनि नपुग्न सक्छ भनेपछि त्यो 5000 दिएर भोट ब्याङ्क बढाउनु भन्दा मेरो सुझाव चाहिँ राज्यका सरकारवाला निकायहरूले के छ भन्दा सक्नुहुन्छ भने 60देखि अथवा 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूको सम्पूर्ण स्वास्थ्यको जिम्मा चाहिँ राज्यले लिन सक्यो भने सबैभन्दा ठुलो राज्यको तर्फबाट एउटा उपहार भनौँ अथवा पुरस्कार भनौँ अथवा उहाँहरूप्रति सम्मान भनौँ त्यो हुन सक्थ्यो। अनि अर्को चाहिँ के छ भन्दा अहिले चाहिँ भत्ता बढाउनेमा मात्रै कम्पिटिसन भएको छ। हामीले भत्ता बढाउनु भन्दा पनि देशको स्वास्थ्यलाई दिने जुन बजेट छ त्यो बढाउनुतर्फ सोच्नु पर्यो नि। संयुक्त राष्ट्र सङ्घको WHO विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भन्दा कुल ग्रास्त उत्पादनको 5% चाहिँ स्वास्थ्यलाई छुट्याउनुपर्छ ताकि त्यहाँका नागरिकहरूले सन्तोषजनक स्वास्थ्य अवस्थामा बाँच्न पाउन् भनिन्छ। तर हामीले कुल ग्रास्त उत्पादनको कुरा छोडौँ, बजेटको पनि लगभग 4.23% मात्रै छुट्याइरहेको छ र विगतका दशकहरूमा यो त्यही अवस्थामै छ। आजको 20-30 वर्ष अगाडि पनि त्यही प्रतिशतमै स्वास्थ्यलाई प्राथमिकता दिइन्थ्यो भने अहिले पनि त्यही हिसाबको बजेट छुट्याइएको छ। आज हामीले देशको स्वास्थ्य अवस्था हेरौँ न, सानो सानो रोगका लागि पनि बिरामीहरू, चाहे त ताप्लेजुङको बिरामी होस् चाहे त दार्चुलाको बिरामी होस्, सहर आउनै पर्ने बाध्यता छ। र काठमाडौँ बाहिरको स्वास्थ्य अवस्था हेर्दा पनि केही सीमित ठाउँमा यसको सुधार त भएको छ, तर ओभरअल बिरामी काठमाडौँभित्रै आउनुपर्ने छ भने हामीले सुधार गर्ने चाहिँ कहाँ हो त? वृद्ध भत्ता मात्रै बढाएर हुने हो कि अथवा देशमा रहेको स्वास्थ्य चौकीहरूको पनि त्यो गर्नु पर्यो, त्यसलाई प्राथमिकताको सूचीमा राख्नु।
समग्र स्वास्थ्य क्षेत्रमै क्रान्ति ल्याउनु पर्यो।
आज हेल्थ इन्सुरेन्सको कुरा छ, 30-40वटा जिल्लामा यो लगाएको छ, तर इनरोलमेन्ट जम्मा 5% छ, 5% मात्रै स्वास्थ्य बिमामा आउनुभएको छ। त्यसलाई बढाउनतर्फ खै त हाम्रो पहल गरेको? आज हामीले देशका सम्पूर्ण जनताहरूलाई हेल्थ इन्सुरेन्स अथवा युनिभर्सल हेल्थ इन्सुरेन्सभित्र राख्न सक्यो भने 5000 पनि दिनु पर्दैन, 10,000 पनि दिनु पर्दैन। आज मेरो स्वास्थ्यको जिम्मा राज्यले लिन सक्यो भने म विदेश पनि जानु पर्दैन, म यही देशमा बसेर आफ्नो दैनिकीहरू चलाउन सक्छु। किनभने म ढुक्क हुन्छ कि म बुढो हुँदा चाहिँ मलाई राज्यले हेर्छ भनेर मैले अकुत सम्पत्ति जोड्नु पर्ने पनि हो, त्यो वातावरण चाहिँ बनाउनु पर्यो।
त्यो वातावरण राज्यले बनाउनु पर्यो, सुनिश्चितता।
भोट बटुल्नलाई मात्रै चाहिँ कार्यक्रम अगाडि ल्याउनु चाहिँ भएन।
समग्रतामा वृद्ध वृद्धाको अनुभवले यही भन्छ, उनीहरूको भोगाइले त्यही भन्छ तपाईँसँग उपचारका लागि आउँदै गर्दा।
डेफिनेटली डेफिनेटली कतिपय ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, असहाय ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, अब अपहेलित ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँ त रुँदै आउनुहुन्छ, मेरो छोराले मलाई हेरेन, मेरो छोरीहरूले मलाई हेरेनन्। विशेष गरी छोराहरू चाहिँ हुन त हाम्रो समाज के छ भने छोरोहरू पाउनुको एउटा उद्देश्य चाहिँ बुढेसकालमा मलाई हेर्छ भनेर, तर म एज ए ज्येष्ठ नागरिक रोग विशेषज्ञ हो, मेरो अनुभव के भने अस्पतालमा माया गरेर ल्याउने अधिकांश चाहिँ छोरीहरू, बुहारीहरू हुनुहुन्छ।
छोरीहरू हुन्छ।
एउटा त्यो सामाजिक जुन फ्रेम अफ थट छ त्यसलाई पनि चेन्ज गर्नुपर्ने अवस्था छ। अर्को चाहिँ राज्यले ती असहाय ती विपन्नहरूलाई चाहिँ उहाँहरूको स्वास्थ्यमा पहुँच बढाउनका लागि चाहिँ आवश्यक कदमहरू चाल्नुपर्छ।
अब अहिले चिसो मौसममा विशेष गरी अब समग्रतामा कुरा गरिराखेका छौँ, चिसो मौसममा आउन सक्ने समस्याहरू चाहिँ के हुन्? सचेतना अपनाउने सन्दर्भमा मौसम चिसो हुँदै गएको छ, यो गऱ्यो भने ज्येष्ठ नागरिकहरू स्वास्थ्य जोखिमबाट कम हुन्छन् भन्ने त्यस्तो के छ?
हजुर, विशेष गरी यो चिसो याममा हजुर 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 हजुर
हुन त सामान्यतः बालबालिकासँग मात्रै हामी गएर जोडेर हेर्छौँ, चिसो लाग्यो बालबालिका बढी बिरामी हुन्छन् भन्ने हिसाबले, तर वृद्ध वृद्धाको पाठबाट पनि समस्या त होला।
डेफिनेटली कस्तो छ भने बालबालिका जो भर्खरका बालबालिका र ज्येष्ठ नागरिक एउटा कुरा चाहिँ समान छ, त्यो भनेको चाहिँ रोगसँग लड्ने क्षमता, जुन रोग प्रतिरोधात्मक क्षमता छ त्यो दुवैमा कम हुन्छ।
कम हुन्छ।
त्यही भएर बालबालिका जति सङ्क्रमणको जोखिममा हुन्छन्, ज्येष्ठ नागरिकहरू पनि त्यति नै सङ्क्रमणको जोखिममा हुन्छन्। भनेपछि यो जाडोमा विशेष गरी कस्तो हुन्छ भने हामीले धेरै देखेको छ यो फ्लू भन्ने जुन रोग छ, इन्फ्लुएन्जा हामी जुन भन्छौँ, इन्फ्लुएन्जाको सरस्वती लक्षणभन्दा रुगाखोकी लाग्ने, घाँटी दुख्ने, ज्वरो आउने, जिउ दुख्ने, त्यो हामी कतिलाई भइरहेको हुन्छ होइन। त्यसका बावजुद पनि हामी आफ्नो दैनिक जीवनयापनका विभिन्न क्रियाकलापमा हामी सक्रिय भइरहेका छौँ। त्यो फ्लूबाट चाहिँ ज्येष्ठ नागरिकहरू एकदम सङ्क्रमित हुन्छन् यो अवस्थामा, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। तर त्यो फ्लू नै बल्झेर फ्लूकै कारणले निमोनिया हुने सम्भावना, जस्तै हामी बर्ड फ्लू, स्वाइन फ्लू भन्छ नि, मानिसहरूको मृत्युको हुने कारण चाहिँ त्यसले गर्दा निमोनिया भइदिन्छ, कडा खालको भाइरल निमोनिया भइदिन्छ, त्यसको कारणले चाहिँ मानिसहरू मृत्युवरण गर्न पुग्छन्। यो चाहिँ ज्येष्ठ नागरिकमा एकदम बढी देखिन्छ। अर्को कुरा चाहिँ यो दम जन्ने जुन रोगहरू छन्, दमका रोगहरू, दीर्घ रोग हो नि त दम, त्यसका रोगीहरू चाहिँ यो बढ्दो पल्युसन, जाडो याममा कस्तो हुन्छ भने पल्युसनको मात्रा वातावरणमा एकदम बढी भइरहेको हुन्छ। त्यो बढ्दो पल्युसनको कारणले पनि जो दमका रोगीहरू हुनुहुन्छ, एउटा स्टेबल दम भएका बिरामी त्यो बल्झिने अवस्था आइदिन्छ। अहिले हाम्रो पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भर्ना भएका ज्येष्ठ नागरिकहरूमा लगभग 75% त दमका बिरामीहरू अथवा दम रोग बल्झिएर अथवा निमोनिया भएर नै आइरहनु भएको छ, श्वास प्रश्वास सम्बन्धी समस्या भएर आइरहनु भएको छ। यो कुरा अर्को पक्ष छ भने जाडो याममा के भइदिन्छ भन्दा यो जुन उच्च रक्तचापका बिरामीहरू हुनुहुन्छ त्यो चिसोकै कारणले र विभिन्न अन्य कारणहरूले चाहिँ त्यो रक्तचाप चाहिँ बढ्दै जान्छ। ब्लड प्रेसर एउटा नर्मल लेभलमा भएको ब्लड प्रेसर पनि जाडोको कारणले बढ्दै जान्छ र यसकै कारणले मस्तिष्कघात जुन हामी स्ट्रोक भन्छौँ र यो एमआई भन्छौँ, हृदयघातका बिरामीहरू चाहिँ बढिरहनु भएको छ। भनेपछि नयाँ खालका सङ्क्रमणहरू बढ्ने सम्भावना त हुँदै भयो, दीर्घ रोगहरू पनि अलि अनकन्ट्रोल भइदिने, त्यो पनि बल्झिने सम्भावना चाहिँ एकदम देखिरहेको हुन्छ र त्यसकै जटिलताहरू लिएर ज्येष्ठ नागरिकहरू चाहिँ अस्पताल आइरहनु भएको छ।
दीर्घ रोगहरू पनि बल्झिने भयो। अर्को जस्तो वृद्धाश्रम पनि चलाएको छ राज्यले, विभिन्न 64 जिल्लामा 141वटा वृद्धाश्रम छन्, 577जना वृद्ध वृद्धा छन्, त्यसमा बढी महिलाहरू छन् भनेर राष्ट्रिय मानवाधिकार आयोगको पछिल्लो तथ्याङ्क आएको छ।
हजुर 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 हजुर
तपाईँको विज्ञता, यति धेरै जिल्लामा वृद्धाश्रम, ती वृद्धाश्रममा बस्ने ज्येष्ठ नागरिकको स्वास्थ्य अधिकारको कुरामा बहस गऱ्यौँ भने के छ पोजिसन?
हजुर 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 एकदम दुःख लाग्दो अवस्था छ। अब टाढै जानु परेन, हामी पशुपति जाउँ न।
यहीँ पशुपति जाउँ न,
पशुपतिमा जुन हाम्रो काठमाडौँभित्र रहेको एक हिसाबको वृद्ध आश्रम।
त्यो सबै समाजबाट त्यहाँ पुगेका ज्येष्ठ नागरिक हुन्।
र अर्को कुरा के छ भन्दा त्यो जुन हामी स्वास्थ्य मन्त्रालय पनि काठमाडौँमा छ, महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय काठमाडौँमा छन् र अन्य नियमनकारी निकायहरू काठमाडौँमै छन्। यति हुँदाहुँदै पनि पशुपति वृद्ध आश्रमको अवस्था कस्तो छ त भनेपछि हाम्रा निकायहरू के गरेर बसिरहेछन्? समाजमा अन्य व्यक्तिहरू छन् होइन, आज हामी ट्याक्सीहरू मिटरमा चल्दैनन्, सम्पूर्ण निकायहरू काठमाडौँमा छन् तर पनि ट्याक्सीहरू चाहिँ मिटरमा चल्न मान्दैनन्। सम्पूर्ण निकायहरू काठमाडौँमा छन् तर काठमाडौँमा रहेका सरकारी संरचनाहरूको अवस्था यस्तो भताभुङ्ग छ, स्वास्थ्य संरचनाहरूको अवस्था यस्तो भताभुङ्ग छ र एउटा पशुपतिको वृद्धाश्रम त सानो एउटा उदाहरण मात्रै हो। र जो नीति बनाउने मानिसहरू हुनुहुन्छ उहाँहरू 80-90 भएपछि पशुपतिको घाट नजिकको वृद्धाश्रममा बस्न सक्छु कि सक्दिनँ त्यो चाहिँ अहिले सोच्नुपर्ने अवस्था भइदियो। त्यहाँ हामीले एउटा वृद्धाश्रम खडा गरेका छौँ भनेर वृद्धाश्रमको जुन आवश्यकता छ त्यो परिपूर्ति हुनेवाला चाहिँ छैन। र अन्य कुराहरू चाहिँ अन्य ठाउँमा रहेका वृद्धाश्रममा पनि जुन क्वालिटी कन्ट्रोल हुनुपर्छ त्यो चाहिँ भइरहेको पाइँदैन।
खानाको मामिलामा मापदण्डको सन्दर्भमा अथवा के?
खाना त्यही त अस्ति त्यही म मानवाधिकार आयोगमा जुन कार्यक्रममा कुराहरू सुन्दै थिएँ, दाल भनेको पानी जस्तो, त्यसरी खुवाएर त भएन नि। ज्येष्ठ नागरिकहरूलाई प्रोटिनको आवश्यकता पर्छ, माछा मासुहरू खानुहुन्न भने कमसेकम दालबाट त्यो प्रोटिनको सप्लिमेन्टेसन त होस् नि। त्यो नियमन चाहिँ भएको छ कि छैन भन्ने कुरा चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ, मैले एक दुईवटा इभन प्राइभेटली रन वृद्धाश्रमहरूको अवस्था देखेको छु कि ब्लड प्रेसर 240/140 सम्म भएको, नियमित ब्लड प्रेसर चेक जाँच नभएको, औषधिहरू नखाइएको पनि हामीले देखाएको छौँ। हुन त केही केही वृद्धाश्रमहरूले राम्रो पनि गर्नुभएको छ, म त्यसलाई नजरअन्दाज त गर्न सक्दिनँ, तर अधिकांशहरूको अवस्था चाहिँ अलि नियमनभन्दा बाहिरबाट भएको, अलिक क्वालिटी कन्ट्रोलको मामलामा अलि चुकेको अवस्थामा चाहिँ मैले देखाएको छु। र अर्को कुरा चाहिँ मैले राज्यको फोकस चाहिँ वृद्धाश्रम खोल्नतर्फ लाग्नु हुँदैन। यदि मलाई आजसम्म हुर्काउने जिम्मा, ठुलो बनाउने, जन्माउने, हुर्काउने जिम्मा मेरो परिवारका सदस्य, मेरो बुवा आमाले लिनुभएको छ भने उहाँको वृद्ध अवस्थालाई अथवा उहाँ 60-70 कटेपछि उहाँहरूको सम्पूर्ण जिम्मा चाहिँ मैले लिनुपर्छ, त्यो मेरो दायित्व नै हो।
राज्यले वृद्धाश्रम कस्तालाई खोल्नुपर्छन् जो निसहाय छन्, असहाय छन्, जस्तो हामी अर्फेनेज खोल्छौँ नि, त्यस्तै अब छोराछोरीहरू नभएका भनेको यो अर्थमा होइन कि उहाँहरू छोडेर अमेरिकामा सेटल हुनुभएको, उहाँहरूलाई वृद्धाश्रम खोल्ने चाहिँ होइन। उहाँहरूलाई त यस्तो वातावरण तयार गर्नुपर्छ कि छोराछोरीहरू उहाँहरूसँगै एउटै परिवारमा सम्मिलित भएर बस्न पाउन्। आवश्यकता के हो भन्दा ज्येष्ठ नागरिकहरू जो चाहिँ दीर्घ रोग हुनुहुन्छ उहाँहरूलाई स्याहार केन्द्रहरू, केयर होमहरू चाहिँ आवश्यकता हो। जस्तो हामी बाहिर नर्सिङ होमको कुरा गर्छौँ, लङ टर्म केयर फेसिलिटीको कुरा गर्छौँ, नेपालको सन्दर्भमा त कुरा के भएको छ भन्दा अस्पताल बनाउने, स्वास्थ्य चौकी मात्रै बनाउने, सिटामोल पुर्याउने। तर सिटामोल पुर्याएर अथवा अस्पताल मात्रै खडा गरेर उहाँहरूको जुन क्वालिटी अफ लाइफ छ त्यसमा इम्प्रुभ हुन्छ जस्तो छैन। एउटा सानो उदाहरण दिन चाहन्छु, जस्तै कोही बिरामी स्ट्रोक लिएर आउनु, पक्षघात लिएर आउनु भने जस्तो सुकै वर्ल्डको बेस्ट अफ the best सेन्टरमा पनि उहाँहरूको उपचार भनेको 4.5 घन्टामा मात्रै हुनसक्छ। 4.5 घन्टापछि उहाँहरूको उपचार हुन सक्दैन। तर 4.5 घन्टा जो प्यारालाइसिस भएको बिरामी हुनुहुन्छ उहाँको उपचार भनेको के हो भन्दा उहाँहरूको स्याहार सुसार नै हो, फिजियोथेरापी हो। तर के भइदिइरहेछ भन्दा हाम्रो बिरामीहरू त अस्पतालबाट डिस्चार्ज भइसकेपछि उहाँहरू समुदायमा जानुहुन्छ र समुदायमा उहाँहरूको केयर हुन पाउँदैन। काठमाडौँको एकदम एकदम सम्भ्रान्त परिवारहरूमा पनि जब म एज अ फ्यामिली डक्टर गएको थिएँ, मैले के देखेँ भने प्यारालाइसिस भएर त्यो मुवा 5-6 महिनादेखि बिस्तारैको बिस्तारमा सीमित हुनुभएको छ, उहाँको फिजियोथेरापी पनि भएको छैन, कुनै किसिमको डाइटिक यो न्युट्रिसन रिलेटेड केयर पनि भएको छैन। उहाँ बिस्तारैको बिस्तारमा सीमित भएर 5-6वटा बेड सोर, जुन हामी घाउहरू भन्छ, हड्डी देखिने गरेका बेड सोर लिएर बसिरहनु भएको छ। भने राज्यको फोकस चाहिँ अब क्युरेटिभ हेल्थ सर्भिसलाई मात्र दिने भन्दा पनि यो प्रिभेन्टिभ र रिहेबिलिटेटिभ भन्छ कि, जुन चाहिँ पुनर्स्थापना सम्बन्धी स्ट्रोक भएका बिरामीहरू हुनसक्छ, अल्जाइमर्स भएका बिरामीहरू हुन सक्नुहुन्छ अथवा कुनै पनि दीर्घ रोग भएका बिरामीहरू जसले घरमै बसेर क्वालिटी केयर पाउनुहुन्न, उहाँहरूलाई चाहिँ लङ टर्म केयर दिनको लागि रिहेबिलिटेटिभ स्याहार गृहहरू खोल्नमा चाहिँ राज्यले सोच बनाउनु।
स्याहार गृहहरूमा ल्याउनु पर्यो।
अस्पताल मात्रै भएन, अस्पताल सँगसँगै एउटा त्यही त्यसकै भिसिनिटीमा एउटा लङ टर्म केयर होम जस्तो खोल्न सकेन अनि मात्र ज्येष्ठ नागरिकहरूको जुन स्वास्थ्य अवस्था त्यो चाहिँ अलि सुधारोन्मुख, अलि सरस र सरल हुन्छ।
अर्को चाहिँ त्यो मानवाधिकार आयोगको प्रतिवेदनले के भन्छ भन्दा ज्येष्ठ नागरिकसँग सम्बन्धित जोडिएको समस्या सहरमा भन्दा पनि तराईमा कम छ, पहाडमा भन्दा पनि तराईमा कम छ।
हजुर
तराईमा यो समस्या छैन, ज्येष्ठ नागरिकमा यो समस्या छैन, परिवारसँगै बसेका छन् उनीहरू, वृद्धाश्रममा छैनन् उनीहरू।
हजुर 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 हजुर।
के कारण हुनसक्छ? सबै समाजले ज्येष्ठ नागरिकलाई अथवा परिवारको अभिभावकलाई किन लखेट्छ? त्यो प्रतिवेदनले औँल्याएको एउटा महत्त्वपूर्ण प्रश्न।
यो चाहिँ कस्तो मैले एउटा साधारण मेरो अब्जर्भेसन के भने हाम्रो एउटा पुँजीवादी सोच छ नि, हामीले कतै केही गऱ्यो भने त्यसबाट मलाई फाइदा के छ त, त्यो इन्भेस्टमेन्टको रिटर्न के छ त? बच्चामा मैले इन्भेस्ट गरेँ, उहाँहरूको शिक्षा स्वास्थ्यमा इन्भेस्ट गरेँ भने के हुन्छ भन्दा मलाई बुढेसकालमा हेर्छ भनेर त हामीले बच्चाहरूलाई हुर्काइरहेको छ। मायाको पक्ष त आफ्नो ठाउँमा छँदैछ, माया बच्चा बच्ची लाग्छ नि आफ्नो, जसले हामीलाई जन्म दिनु उहाँहरूलाई पनि लाग्नुपर्ने त हो नै, होइन? त्यो मायामा विभेद त हुनुपर्ने आवश्यकता छैन। माया यस्तो होइन कि 1 किलो माया मात्रै छ, मैले बच्चाहरूलाई मात्रै गर्नुपर्छ, उहाँहरूलाई पुगेन भन्ने कुरा त भएन। कस्तो भने यो प्राथमिकताकै सूची पऱ्यो कि उहाँहरूको स्वास्थ्यमा बच्चाहरूको स्वास्थ्यमा इन्भेस्ट गरेर मलाई पछि हेर्ला, तर मैले 80, 90 अथवा 95 वर्ष पुगेका मेरा बाआमा हजुरबा हजुरआमाको स्वास्थ्यमा इन्भेस्ट गरेँ भने मैले के पाउँछु त, अनि मलाई रिटर्न के हुन्छ त, त्यो इन्भेस्टमेन्ट हो कि खर्च? त्यो कुरा चाहिँ ठम्म्याउन नसकेर नै हाम्रो समाजले ज्येष्ठ नागरिकप्रति हेर्ने जो दृष्टिकोण छ त्यसमा चाहिँ समस्या भयो।
अर्थात् यो मेरो जीवन चक्र हो भनेर हामीले बुझ्न सकेका छैनौँ।
प्राथमिकता बुझ्न सकेन। आज म हिँड्छु, दौड्छु, कुद्छु, दिनको 14 घन्टा काम गर्छु, तर म 70, 80 वर्ष अथवा 90 वर्षको भएपछि मेरो अवस्था त्यही रहन्छ त? आज मैले मेरा बालबच्चाहरूलाई, मैले बुवा आमालाई केयरको देखेँ सिकेँ भनेमा अनि मात्र त म बुढो भएपछि उनीहरूले मलाई हेर्नेछन्। त्यो सम्बन्धमा सोच हामीले बनाउनै सकिएन। र हामीले हाम्रो बच्चाहरूको जुन ग्रोइङ अप चाहिँ अथवा उनीहरूको स्याहार सुसार चाहिँ कसरी गर्यो भने त 10-12 पढेपछि चाहिँ अमेरिका जानुपर्छ है, फलानुको छोरो अमेरिका गयो, फलानुको छोरी अमेरिका गयो, त अमेरिका जानुपर्छ, त युरोप जानुपर्छ, त अस्ट्रेलिया जानुपर्छ भनेर भन्ने। अनि बुढेसकालमा चाहिँ मलाई हेर्न चाहिँ मान्छेहरू गाउँमा मेरो समाजमा भएनन् भनेर पनि त आरोप लाउन पाइएन। भनेपछि अहिलेको वयस्क समस्या रह्यो।
दुइटै पुस्ताको समस्या रह्यो।
म बुढो हुन्छु, म ज्येष्ठ नागरिक हुन्छु र मलाई हेर्ने पुस्ता पनि मैले तयार गर्नुपर्छ, उनीहरूलाई सिकाउनुपर्छ कि उनीहरूले म ज्येष्ठ नागरिक भएपछि मलाई कसरी हेरुन्, त्यो सिकाउनुतर्फ हामी लागिरहेका छौँ कि छैनौँ?
अर्को जस्तो राज्यले ज्येष्ठ नागरिकको समस्या सम्बोधन गर्दै गर्दाखेरि अब उसको सन्तानको कमाइलाई ज्येष्ठ नागरिकको एउटा हिस्सा बनाउने अथवा उसको पुर्ख्यौली सम्पत्ति अब उसको छोरामा छोराछोरीमा सहजै रूपमा नामसारी नगर्ने भनेर एउटा अर्को नयाँ नीति अथवा प्रस्ताव आइराखेको छ नि।
हजुर हजुर हजुर, त्यही त।
यसले चाहिँ ज्येष्ठ नागरिकको बाँकी जीवन सुरक्षित हुन्छ, संरक्षित हुन्छ?
केही हदसम्म होला, तर अब हामी जुन पूर्वीय दर्शनको कुरा गर्छ, हामी मातृदेवो भव पितृदेवो भव भन्छ, हाम्रो अवस्था यस्तो भइसकेछ कि अब नियमै ल्याउनु पर्यो कि तैँले आफ्ना ज्येष्ठ नागरिकहरूलाई
बाबुबाजेको सम्पत्ति खाने हो भने बाबुबाजेलाई राम्रोसँग संरक्षण गर, नत्र तैँले त्यसको हकदार होइनस् भनेर जुन राज्यले पोलिसी बनाउन खोजिराखेको छ।
भन्नुपर्ने अवस्था आइसक्यो। यो चाहिँ कस्तो भइदियो भन्दा समाजमा मान्यताहरूमा भएको जुन क्षयीकरण छ त्यसको कारणले चाहिँ एक हिसाबको राज्यको बाध्यता पनि हो।
आहा,
तर के छ त्यतिले मात्र पर्याप्त हुँदैन, त्यो पैसाले मात्रै पर्याप्त हुने भएन। उहाँहरूको ज्येष्ठ नागरिक अवस्था हुँदाको जुन फेसिलिटीहरू छन्, जुन चाहिँ स्टेटले ओन गर्नुपर्छ, त्यो फेसिलिटीहरू बढाउनतर्फ पनि राज्यले पहल गर्नु पर्यो। आज देशका हरेक जिल्लामा हरेक प्रदेशहरूमा त ज्येष्ठ नागरिक मैत्री स्वास्थ्य संरचना र विशेषज्ञहरू हुनु पर्यो नि। दार्चुलाको मान्छेलाई 1 लाख लिएर मात्रै हुनेवाला त केही छैन। उसको स्वास्थ्य अवस्थालाई सही राख्नको लागि उसलाई ज्येष्ठ नागरिक बुढेसकालमा पनि आत्मनिर्भर भएर एउटा योगदान गर्न सक्ने बनाउनको लागि त उसको स्वास्थ्यलाई सही ठाउँमा राख्नुपर्ने, सही अवस्थामा राख्नु पर्यो नि। त्यसको लागि यो स्वास्थ्यमा उहाँहरूको स्वास्थ्यको लागि जुन विकेन्द्रीकरणको अवधारणा छ त्यसलाई पो हामीले फलो गर्नु पर्यो। त्यो सकारात्मक सुधार त हो, तर त्यतिले मात्रै चाहिँ उहाँहरूको
तर चिकित्सकहरू पनि जान मान्दैनन् के फेरि। म काठमाडौँमा बसेर उपचार बसी गरिराखेको छु, म रोल्पाको त्यो चिकित्सा विज्ञान प्रतिष्ठानमा, जुम्लाको चिकित्सा विज्ञान प्रतिष्ठानमा अथवा नेपालगञ्जमा अथवा म जनकपुरमा किन जाउँ?
त्यसलाई दुई हिसाबले लिन्छु म। हजुर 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 एकदम
मेरो परिवार यहीँ छ, मेरो बालबच्चाको पढाइ यहीँ छ, मैले यहीँ सुविधा भोगी बनिराखेको छु, म त्यहाँ किन जान्छु?
हजुर हजुर
मेरो लागि त्यहाँ पूर्वाधार के छ भन्ने खालको त्यो चिकित्सकहरूमा पनि आइराखेको हुन्छ कि।
एकदम एकदम सही पोइन्ट। त्यो किन आयो भन्दा हामीले राज्यको मेडिकल एजुकेसनको नीति कसरी बनाइरहेछ भन्ने कुरा। आज म एमबिबिएस पढ्न मेरो परिवारले 70-80 लाख खर्च गर्छ, एमडी पढ्न अर्को 70-80 लाख खर्च गर्छ र एउटा डाक्टर चाहिँ 1.5 करोडमा बन्छ भने हामीले एक्सपेक्ट गर्नै सकिन्न कि त्यो डाक्टर चाहिँ हुम्ला गएर सर्भिस गरोस्।
हुम्लामा गएर उपचार गरोस्।
खै त हाम्रो चिकित्सा सेवा जुन चिकित्सा विधेयक बनाउने कुरा डाक्टरहरूलाई मात्रै दोष दिएर भएन नि, त्यहाँ जान सक्ने एउटा भित्रैबाट मोटिभेसन भएको डाक्टर तयार गर्नलाई चाहिँ राज्यले के दायित्व लिइरहेछ त? चिकित्सा सेवा विधेयक थन्क्या थन्कै छ, कुरै हुन्न। देशमा स्वास्थ्य र शिक्षाको चाहिँ ग्यारेन्टी राज्यले गर्नुपर्ने होइन। जेनदार मान्छेहरूले त फ्रीमा निःशुल्क रूपमा उच्च शिक्षा अध्ययन गर्नुपर्ने माहौल बनाउनु पर्ने होइन। डाक्टरहरूलाई दोष मात्रै, म 1.5 करोड लाएर डाक्टर बनाउँछु तँ किन गइनस् भन्न चाहिँ मिल्दैन। हाम्रो पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले पनि विद्यार्थीहरू उत्पादन गर्छ, त्यहाँ पनि एमबिबिएस प्रोग्राम छ र आज त्यहीँका एमबिबिएस जो छात्रवृत्तिमा पढ्नुभएका विद्यार्थीहरू आज हुम्ला पनि जानुभएको छ। हुम्लामा 2 जना पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका फर्स्ट ब्याचका विद्यार्थीहरू गएर काम गरिरहनु भएको छ। सिराहामा पनि हुनुहुन्छ, सोलुखुम्बुमा पनि उहाँहरू पुग्नु भएको छ। भने त्यसरी हाम्रो मेडिकल शिक्षालाई त्यो हिसाबले अगाडि बढाउन सक्यो भने भोलि यो समस्या टर्छ नै। र अर्को कुरा चाहिँ डाक्टर मात्र पठाएर भएन, म आक्षेप त लाउन छैन।
साधन स्रोत र पूर्वाधार त छैन,
आज हामीले सबभन्दा रिस्पेक्ट गर्ने भगवानै मान्ने भगवान कोइराला सरलाई हुम्लाको स्वास्थ्य चौकीमा पठाएर उहाँ मुटुको अपरेसन गर्नुहोस् भनेर हुन्छ र? मुटुको अपरेसन हुन सक्ने इन्स्ट्रुमेन्ट पनि त त्यहाँ हुनु पर्यो नि त।
अथवा बिरामी पनि हुनु पर्ला पर्याप्त।
बिरामी त भइहाल्छन्, बिरामीको समस्या छ होइन, तर पूर्वाधार र जनशक्तिको कुरा हो। जनशक्ति मात्र पुर्याएर चाहिँ हुँदैन। काठमाडौँका नाम चलेका डाक्टरहरूलाई गएर म रौतहटको स्वास्थ्य चौकीमा राखेर भएन, उहाँहरूलाई त्यहाँ लैन्छ भने त्यही हिसाबको पूर्वाधारहरू त्यहाँ पुर्याइदिनु पर्यो। त्यो पूर्वाधार पुर्याइयो भने देशको सेवा गर्न हामी सबै तयार छौँ, त्यो समस्या नै होइन।
उपचार दक्ष रूपमा उपचार गर्ने पूर्वाधार पनि चाहियो, जनशक्तिले मात्रै पुगेन।
पूर्वाधार चाहियो। हामी भन्छ सिटामोल छैन, सिटामोल पुर्याउने काम त सरकारको हो नि त। डाक्टर मात्र पुर्याएर डाक्टरको हात खुट्टा बाँधेर ल काम गर भनेर त हुँदैन नि। त्यो मैले कन्ट्रिब्युसन गर्न सक्ने त्यो वातावरण हुनुपर्यो, त्यो पूर्वाधार हुनुपर्यो र त्यसमा पनि राज्यले लगानी गर्नुपर्छ। त्यो राज्यले लगानी गर्नु पर्यो र चिकित्सा शिक्षालाई जुन डा. गोविन्द केसीको अभियान छ त्यो अभियानको हिसाबले त्यो मूल मन्त्रलाई र माथामा आएको प्रतिवेदनलाई त्यसलाई मूल मन्त्र मानेर अगाडि बढियो भने भोलि सोलुखुम्बुमा पनि अभाव हुन्न, ताप्लेजुङमा पनि अभाव हुन्न, दार्चुलामा पनि हुन्न, महेन्द्रनगरमा पनि हुन्न, काठमाडौँमा पनि हुन्न।
सबै नागरिकको स्वास्थ्यमा पहुँच हुन्छ। लगभग अन्त्यमा छौँ।
हजुर
ज्येष्ठ नागरिकको स्वास्थ्यमै गएर कुरा टुङ्ग्याउँ।
हजुर
ज्येष्ठ नागरिकको स्वास्थ्य सुनिश्चित गर्ने, खाद्य अधिकार सुनिश्चित गर्ने, उनीहरूको भविष्य सुनिश्चित गर्ने, जति बाँच्छन् हौसला र सम्मानका साथ बाँच्ने वातावरण बनाउनको लागि तपाईँले के गर्न सकिन्छ, मैले के गर्न सक्छु, राज्यले के गर्न सक्छ?
हजुर हजुर। ओके, यसको रोललाई, सबैको रोललाई म बाँड्दै भन्न चाहन्छु।
आहा,
म आज वयस्क अवस्थामा छु, म एडल्ट छु भने म ज्येष्ठ नागरिक हुँदा, म बुढेसकालमा हुँदा मलाई दीर्घ रोगहरू नलागुन् भनेर मैले त्यो रोग नलाग्ने हिसाबले आफूलाई प्रिभेन्ट गरेर राख्नु पर्यो। अहिले म ढुङ्गा पनि चबाउन सक्छु भनेर दिनदिनै मद्यपान गर्ने, स्मोकिङ गर्ने गऱ्यो भने भविष्यमा मलाई गएर क्यान्सर हुनेवाला छ, भविष्यमा मलाई गएर दमको रोग आउनेछ, भविष्यलाई मलाई गएर मेरो किडनी खराब हुनेछ, मुटु खराब हुनेछ, कलेजो खराब हुनेछ। भनेपछि आजै वयस्क मानिसहरूले चाहिँ त्यो दायित्व लिनुपर्छ कि भविष्यमा गएर मलाई यो रोग नलाग्नुको लागि म यो विभिन्न किसिमका लागु पदार्थ नै भन्छु म यो रक्सी र चुरोटलाई अनुशासित बनाउनु पर्यो।
जीवनलाई अनुशासित बनाउँछु,
परिवारको दायित्व के हुन्छ भने प्राथमिकतामा राख्नु पर्यो। आज मैले मेरो बुवा आमालाई जसरी स्याहार गर्छु, भोलि पर्सि म बुढो भएपछि मेरा बालबालिकालाई पनि मलाई त्यही हिसाबले स्याहार गर्छन् भन्ने सोचेर आफ्नो ज्येष्ठ नागरिकहरूको स्वास्थ्यलाई प्राथमिकताको सूचीमा राख्नु पर्यो। उहाँहरूको स्वास्थ्यमा गर्ने खर्चलाई खर्चको रूपमा होइन, लगानीको रूपमा हेर्नु पर्यो। र उहाँहरूका सासाना स्वास्थ्य समस्याहरू पनि जटिल रोगका प्रारम्भिक लक्षण हुन् कि भनेर सुरुमै विशेषज्ञ चिकित्सकमा लानु पर्यो।
सचेत बन्नु पर्यो।
अर्को समाजको दायित्व के हुन्छ भने हामीले अब गाउँपालिका नगरपालिका भनिरहेछौँ, तर अवस्था के भइरहेछन्, उहाँहरूले ज्येष्ठ नागरिकको लागि जति ठुलो कुरा गरे पनि ज्येष्ठ नागरिकलाई टहल्ने एउटा सानो पार्क त बनाउन सकिने अवस्थामा छैन। काठमाडौँमा यत्रो महानगरपालिकामा ज्येष्ठ नागरिकहरू साँझ बिहान गएर टहलिने अथवा सानो खालको एक्सर्साइजहरू गर्ने ठाउँ खै त? त्यो पार्कहरूको बनाउने कुरादेखि लिएर उहाँहरूले आफ्नो लाइक माइन्डेड मान्छेहरूसँग बस्न मिल्ने ठाउँ खै त? आज हाम्रा जुन पूर्वाधार हामी तयार गरेका छौँ, कति ठुला ठुला बाटाहरू बनाइरहेछन्, न्यु रोड हामी 6 लेनको 8 लेनको त रिङ रोड हामी बनायौँ, तर त्यो 8 लेनको रिङ रोड चाहिँ ज्येष्ठ नागरिकहरू अथवा will चेयरमा बसेका मानिसहरू कसरी क्रस गर्लान् त्यो छैन नि।
ओहोर दोहोर गर्ने बाटो छैन,
त्यसको लागि हामी सोच्नु पऱ्यो। हामीले जति पनि पूर्वाधार विकास गर्छौँ त्यो ज्येष्ठ नागरिक मैत्री छ कि छैन भनेर चाहिँ सोच्नु पऱ्यो। फ्यामिलीको कुरा गर्दा चाहिँ हामीले काठमाडौँमा के गरिरहेछौँ, 5-6 तले घर बनाएर त्यसलाई हामीले रवाफको प्रतीक मानिरहेछौँ। ओ मेरो 6 तले घर छ, तर के गरिरहेछौँ हामी ती घरका माथिल्लो तलामा ज्येष्ठ नागरिकलाई बन्धक बनाइरहेछौँ। ती पाँचौँ तलामा रहेका ज्येष्ठ नागरिकहरूलाई ग्राउन्डमा आउन सक्ने वातावरण हामीले बनाएको छौँ कि छैनौँ? त्यो घर हाम्रो ज्येष्ठ नागरिक मैत्री छ कि छैन? त्यो घर बुढेसकालमा म बुढेसकालमा गएपछि त्यो घर मेरै लागि मेरै लागि फ्रेन्डली छ कि छैन? त्यो हामीले सोच्नु पर्यो। ज्येष्ठ नागरिकहरूलाई डक्टरले भन्छ दिनको आधा घन्टा हिँड्नुहोस्, माथिल्लो तलामा राखेर उहाँलाई डम्प गरिरहेको छ, 4वटा तला भाडामा लगाइन्छ। भनेपछि हामीले हाम्रै सोचमा त परिवर्तन गर्नु पर्यो नि, समाजले आफ्नो सोचमा परिवर्तन गर्नु पर्यो। उहाँहरूलाई आफ्नो ज्येष्ठ नागरिक अवस्था चाहिँ अलि सरल हुने खालका पूर्वाधारको विकास र त्यही हिसाबको ग्रुपको विकास गर्न चाहिँ समाज पनि लाग्नु पर्यो। राज्यको त सबैभन्दा ठुलो भूमिका छ ज्येष्ठ नागरिकको यो अप्टिमल स्वास्थ्य सेवामा उहाँहरूको एक्सेसिबिलिटी, एफोर्डेबिलिटीको कुरालाई चाहिँ राज्यले प्रत्याभूत गर्नुपर्छ। र मैले एउटा सानो राज्यलाई के सुझाव दिन चाहन्छु भने वृद्ध भत्ता बढाउने मात्रै होइन, उहाँहरूको जुन स्वास्थ्य अवस्था छ त्यसको जिम्मा चाहिँ राज्यले लिन सक्यो भने ज्येष्ठ नागरिकहरूका, अहिले हामी हेल्दी एजिङको कुरा गर्छौँ, ज्येष्ठ नागरिकहरूको पछिका दशकहरू 80-90का दशकहरू सुखी पनि हुनेछन्, खुसी पनि हुनेछन् र स्वस्थ पनि हुनेछन्।
नत्र हामी निकट भविष्यमै यो ज्येष्ठ नागरिकको सङ्ख्या चाहिँ नेपालमा 60 लाखभन्दा माथि पुग्छ भनेर प्रक्षेपण गरिराखेको छ भनेर त्यो एउटा गम्भीर,
त्यसलाई हामी डिजास्टर भन्छौँ। त्यो चाहिँ हाम्रो महाभूकम्पभन्दा पनि ठुलो सामाजिक आर्थिक भूकम्प हुन सक्नेछ।
जति बेला ऊर्जाशील जनशक्ति खाडीमा हुन्छ अथवा युरोपमा हुन्छ, हामीसँग ज्येष्ठ नागरिक मात्रै रहनेछन् समाजमा।
हरेक घरमा ज्येष्ठ नागरिकहरू मात्रै हुनेछ
राज्य सचेत बन्नु पर्यो, परिवार सचेत बन्नु पर्यो।
डेफिनेटली।
हुन्छ, समय र संवादलाई धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
दर्शकबिन, एसटिभी च्याटको आजको समय सकियो। आज हामीले नेपालका एकमात्र ज्येष्ठ नागरिक रोग विशेषज्ञ डा. रमेश कंडेलसँग संवाद गरौँ। समग्रतामा नागरिकको स्वास्थ्यमा पहुँच हुनुपर्छ, सुनिश्चित हुनुपर्छ र नागरिकको स्वास्थ्यमा पहुँच सुनिश्चित गर्नका लागि राज्य गम्भीर बन्नुपर्छ, राज्य जिम्मेवार बन्नुपर्छ, किनकि राज्य नागरिक अभिभावक हो। नागरिकको स्वास्थ्य, शिक्षा, खाद्य अधिकार लगायतका महत्त्वपूर्ण नैसर्गिक अधिकार सुनिश्चित गर्ने सन्दर्भमा नेपाल सरकारले संयुक्त राष्ट्रसङ्घ लगायत विश्वमञ्चका अधिकांश प्रतिबद्धता पत्रमा पक्ष राष्ट्र बनेको छ, प्रतिबद्धता जनाएको छ। तर पनि समग्र नेपालका ज्येष्ठ नागरिकको स्वास्थ्य अधिकार अत्यन्तै दयनीय अवस्थामा छ। नेपाल सरकारले अहिलेसम्म करोडौँ रुपियाँ ज्येष्ठ नागरिकका लागि राख्ने भनेर वृद्धाश्रम निर्माणमा खर्च गरेको छ, तर तिनै नागरिकको स्वास्थ्यका सन्दर्भमा राज्यको लगानी अत्यन्तै निराशाजनक छ। यो अवस्थामा समग्रमा नेपालका ज्येष्ठ नागरिकको अवस्था के छ, यही विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। समय अनि संवादका लागि डा. रमेश कंडेललाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।